Hello and नमस्ते everyone, welcome to my channel. मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म चाहिँ यहाँ भृकुटीमण्डपमा यामाहाको महा एक्सचेन्ज मेलामा आएको छु। यता चाहिँ जुत्ता मेला लागिरहेको रहेछ, बाइकको एक्सचेन्ज मेला चाहिँ यता छ। हेरौँ, यहाँ चाहिँ यामाहाको नयाँ मोटरसाइकल पनि आएको छ, एउटा स्कुटर एउटा मोटरसाइकल आएको छ, त्यो पनि हेरौँ। र एमटी पनि नयाँ लट आएको छ भनेर चाहिँ हेरौँ के के छ, म तपाईँहरूलाई अपडेट दिन्छु है त। यामाहा एमटी 15को डेलिभरी लिनेको भिड हो। त्यो चाहिँ एमटी 15 कम युनिट आएको र बुकिङ धेरै भएको कारणले चाहिँ डिलरहरूले चाहिँ कसले बेच्ने भनेर चाहिँ अलि लफडा भएको जस्तो लागिरहेको छ। खासै अरू त्यस्तो केही समस्या होइन। एमटीको क्रेज यो चाहिँ एमटीको क्रेज हेरौँ है त, यति धेरै छन्।
देखाउन सक्नुहुन्छ। हामीले चिन्दा शीर्षकलाई पनि जान्छ। हामीले भिजिबल फिल्मको नाच गरेका छौँ। यो चाहिँ नाच एन्ड स्लाइस 20 जस्तो लाग्दछ होइन। तपाईँहरूले चाहिँ
तपाईँहरू चाहिँ यहाँ आएर स्पेयर पार्ट्सहरू फ्री चेकअप र वासिङ पनि फ्रीमा गर्नु पाइन्छ है। नेपाली बजारमा बहुप्रतीक्षित यामाहाको मोटरसाइकल एफजेड एक्स यहाँ यामाहा एक्सचेन्ज मेलामा चाहिँ राखेको छ है। तपाईँहरूले यहाँ आएर टेस्ट ड्राइभहरू गर्न सक्नुहुन्छ। र यसको बाइकको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ न्यू रेट्रो डिजाइनमा बनाएको छ। यसको यो जुन अगाडिको हेडल्याम्प छ राउन्ड सेपमा बाइफङ्सनल हेडल्याम्प दिएको छ। यो चाहिँ एमटी 15बाट प्रेरित छ होइन। यो बाइकको इन्जिनको कुरा गर्नुपर्दा चाहिँ यो एफजेडकै इन्जिन हो, यो चाहिँ एफजेड एक्स भनेर आएको छ। यसमा इन्जिनमा कुनै ट्युनिङ स्युनिङ केही गरे जस्तो मलाई लागेन। यसको पावर टर्कहरू सबै एफजेडकै छ होइन। यसको गियर लिभर पनि मलाई खास त्यति राम्रो लागेन। इन्जिन कल दिएको छ, यसले चाहिँ राम्रै हुन्छ। न्यू रेट्रो डिजाइन भएको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ फुट सिटिङ पोजिसन चाहिँ अलिक राम्रो छ। लङ टुर गर्नहरू पनि सजिलो हुन्छ एफजेडमा भन्दा। एफजेडको चाहिँ अब अलि रियर साइडमा फुट ब्रेक थियो भने यसको चाहिँ फ्रन्ट साइडमा छ, त्यो भएर खुट्टा चाहिँ सिधा गरेर बस्न मिल्छ। त्यसमा चाहिँ अब राइडिङ पोस्चर अलिकति राम्रो छ है। अपराइट ह्यान्डल छ, ह्यान्डल माथि छ। र यसको यी चेन स्प्रोकेट चाहिँ एकदम सानो, एफजेडको भन्दा पनि सानो छ। यसले गर्दाखेरि चाहिँ पावर ल्याक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। टेस्ट ड्राइभ गरेर मैले हेरेको छैन है। यसको अरू कुरा गर्नुपर्दाखेरि यसको जुन ब्याक साइड छ यो पनि रेट्रो न्यू डिजाइनमै छ। यसको ब्याकलाइट यस्तो खालको छ। यसको रियर फुट ब्रेक पनि यो राम्रै रहेछ, लक अडिने खालको। यसमा चाहिँ मलाई लाग्छ एक्स कनेक्ट फिचर यसमा छ होला सायद है। यसको दुईवटा भेरिएन्ट छ, एक्स कनेक्ट फिचर भएको भेरिएन्ट पनि छ, नभएको भेरिएन्ट पनि छ। सस्पेन्सन टेलिस्कोपिक नै छ अगाडि, पछाडि मोनोसक नै छ। 5 स्टेप छ पछाडि जस्तो लाग्यो है। एबिएस यसमा छ, BS6 version हो। यसको फुल भिडियो चाहिँ म पछि बनाउँछु। यसमा एबिएस छ है। र यसमा अरू त खास त्यस्तो केही छैन। यसको डिजाइन नै हो यसको मेन फिचर भनेको चाहिँ यसको न्यू रेट्रो डिजाइन हो। यो अलि आकर्षक डिजाइन छ। यो हेडलाइट चाहिँ ठ्याक्कै एमटीको जस्तै छ, यसलाई बाइफङ्सनल भन्छ। र यो डिआरएल चाहिँ यो एलइडी नै दिएको छ। यो चाहिँ डिआरएल भयो, यो चाहिँ हेडल्याम्प, बाइफङ्सनल हेडल्याम्प भन्छ। अहिलेलाई चाहिँ यति नै। यो चाहिँ वाक अराउन्ड मैले तपाईँहरूलाई देखाएँ। यसको फुल भिडियो चाहिँ म केही समयपछि मेरो युट्युब च्यानलमा रिभ्यू नै हाल्छु यसको है। तपाईँहरूलाई कस्तो लाग्यो यो बाइक? यसको प्राइसको कुरा गर्नुपर्दाखेरि चाहिँ 4,27,000 भनेको छ। र अहिले बाइक चाहिँ सेलमा छैन, अहिले चाहिँ तपाईँहरूले आएर बुकिङ गर्न सक्नुहुन्छ। 4,27,000 यसको चाहिँ प्राइस पनि फिक्स भइसकेको छ। र तपाईँलाई केही समयपछि चाहिँ कम्पनी डेलिभरी दिन्छ भनेको छ है। दुइटा नयाँ छ भनेको थिएँ, अर्को एउटा नयाँ पनि मोटरसाइकल ल्याएको रहेछ। यो चाहिँ आर वान फाइभको चाहिँ आर वान फाइभ एम भर्सन रहेछ। यसमा चाहिँ अपडेटहरू गरेर ल्याएको छ। यसमा के के अपडेट छ भनेर चाहिँ म तपाईँहरूलाई भन्छु है त। यसमा चाहिँ कम्पनीले सिपर क्लचसहित क्विक सिफ्टर दिएको छ। क्विक सिफ्टर भनेर लेखेको छ। यो यहाँ हेरेर थाहा पाउन सकिन्छ कि क्विक सिफ्टरको यो यहाँ लगाएको छ होइन, क्विक सिफ्टर छ। त्यसपछि यसको इन्जिन त सेम आर वान फाइभ भर्सन फोरकै हो होइन। अनि यसमा अब चाबी रहने छ यहाँ, मलाई जहाँसम्म लाग्छ यसमा कनेक्ट एक्स भर्सन दिएको छ। र यसको यो स्टार्टअप स्विच पनि अलि नयाँ छ है। अब यो चाहिँ के नभएर हेर्न मिलेन, अदरवाइज यसको इन्जिनमा चाहिँ ट्युन अलिकति गरेको छ, अरू खासै त्यस्तो केही चेन्जेस धेरै छैन। R15कै इन्जिन हो यसमा चाहिँ। यो एफजेड एक्समा चाहिँ मैले एक्स कनेक्ट भनेको छु, तर यसमा चाहिँ एक्स कनेक्ट होइन, why connect आउँदो रहेछ है। अरू सब सेम हो, यसमा चाहिँ एक्स कनेक्ट होइन, why connect आउँछ। सेम सेम नै हो काम, अलिअलि फिचरहरू फरक छ। मोबाइल कनेक्ट, मोबाइल एपबाट कनेक्ट गर्ने र त्यो चाहिँ मोबाइल सिधै ब्लुटुथबाट कनेक्ट गर्ने हो। यसमा चाहिँ एपकै थ्रु अब यसको इन्जिन डायग्नोसहरू गर्न मिल्ने, कहाँ कहाँ के के प्रब्लमहरू छ, लास्ट पार्क लोकेसनदेखि लिएर एसएमएस अलर्ट, कल अलर्ट चाहिँ यसमा पनि हुन्छ। लगभग सेम सेम नै हो, अलिअलि फरक छ है, त्यति नै हो। अहिले मैले एक्स कनेक्ट भनेको छु, यसमा चाहिँ why connect आउँदो रहेछ है त। यो चाहिँ यामाहा रेजेडआर स्ट्रिट र्याली हो, 125 सिसीको। यसमा चाहिँ खासै केही अपडेट छैन। यसमा चाहिँ एक्स कनेक्ट दिएको छ, लास्ट पार्किङ हेर्ने, नेभिगेसन हेर्न मिल्छ जहाँसम्म मलाई लाग्छ सायद। त्यसपछि अर्को भनेको फोन अलर्ट र एसएमएस अलर्ट, त्योहरू हेर्न मिल्छ है। यसमा अरू खास चेन्जेस केही छैन। प्राइस पनि सेम रहेछ, कम्पनीले यसको प्राइस पनि चेन्ज गरेको छैन। 279,900 छ यसको चाहिँ है। यसको चाहिँ पुरानै प्राइसमा ल्याएको छ, एक्स कनेक्ट दिएर ल्याएको छ। आजको लागि चाहिँ यति नै। यो बाइकहरूको फुल भिडियो चाहिँ म पछि नै बनाएर हाल्छु है।